छ, तपाईँ किन चुप त्यसो भने?
अब हामीले यसको बारेमा धेरै प्रत्युत्तर दिइसक्यो। ए हल्ला गर्यो, हल्ला चाहिँ के गर्यो, नारायणीमा छिर्छु छिर्छु भन्यो, गएर छिर्ने बेलामा कहाँ छिर्यो? त्यो निर्मल निवासमा छिर्यो। त्यो पनि गृहमन्त्रीलाई अनुमति मागेछ। हामी चाहिँ निर्मल के अरे ज्ञानेन्द्र शाह राजा पनि भनेन रे, राप्रपाले निवेदन दिएको श्री ज्ञानेन्द्र शाहलाई एयरपोर्टबाट निर्मल निवाससम्म चाहिँ हामी स्वागत गर्न चाहन्छु। पुरा बाटो होइन, हामीलाई एकतर्फी बाटोको एक कुना चाहिँ दिनुभए हुन्छ भनेर चाहिँ अनुमति मागे रे। भरे चाहिँ कभर गर्ने बेलामा चाहिँ दुवैतिर कभर गरे। फोटो चाहिँ कहाँ गएर राखे भन्दाखेरि कुम्भ मेलाको फोटो चाहिँ एडिट गरेर चाहिँ नि राखेर दिन दहाडे जनतालाई बेवकुफ बनाउने काम गर्यो।
होइन, हामी त्यहाँ स्वयं आफै उपस्थित छौँ। तपाईँ चाहिँ दिउँसै रात पार्ने कुरो नगर्नुहोस् न।
ल त्यसो भएदेखि सुन्नुहोस् न, ठिक छ, थियो कति, थियो कति भन्नु, कहाँबाट लाखौँ हुन्छ?
पानी पर्न आँटिसक्यो यहाँ, हेर्नुहोस्। त्यहाँ चाहिँ नि लाखौँ जनता थियो कि थिएन? लाखौँ जनता थियो त्यहाँनिर, हेर्नुहोस्।
लाखौँ पुग्नलाई कति चाहिन्छ तपाईँलाई थाहा छ? उसको शक्ति भनेको एयरपोर्टको गेटदेखि तिलगङ्गा हस्पिटलको उसम्म हो। त्यसमा पनि सडक पुरै जाम गरिदिएपछि यता गौशालाबाट चक्रपा जाने मान्छे सबै त्यहीँ रोकिदिए। हेर्नुहोस्, रोकेपछि जसको रोकेको छ उसको बिचमा एउटा झन्डा हालिदिए अनि उसलाई आफ्नो चाहिँ समर्थक भएर चाहिँ मान्छेले बेवकुफ गर्न।
होइन, एयरपोर्टबाट तपाईँको निर्मल निवाससम्म त्यत्रो जनताको ऊ देख्नु भएन तपाईँले?
दुईवटा कुरा बुझ्नुहोस्। नेपालमा एउटा साथसाथै जनताले विश्वास गरेको ज्योतिषले के भनेको छ भन्दाखेरि ज्ञानेन्द्र नेपालको शाहवंशीय राजाको अन्तिम राजा हुनेछ, त्यसपछि कुनै राजा हुने छैनन् भनेर ज्ञानेन्द्र नै राजा हुनुभन्दा अगाडि घोषणा गरेको
होइन, उहाँ फेरि अर्कोपल्ट पनि राजा हुने योग छ भनेर पनि भन्नुभएको छ, ज्योतिषहरूले भन्नुभएको छ।
हुँदैन। छैन छैन छैन, सुन्नु न, ज्ञानेन्द्रले नेपालीमा तिन तेलिया भन्छ के, तिन तेलिया पुरा गरिसक्यो।
सुन्नुहोस्, होइन, जनताले भन्न थालिसके यहाँ हजारौँ छोटे राजा, हजारौँ छोटे राजाहरूभन्दा एउटा बडे राजा ठिक भनेर जनताले भन्न थालिसके।
जनता ए बाबा सुन्नुहोस् न, मैले त्यो बडे राजा, त्यो बडे सुन्नु न, जनताले के बुझ्नु पर्यो भने त्यो बडे राजाको बडे महारानी, बडे युवराज गजडी, बडे युवराजको श्रीमती भारतीय चेली, त्यसका चाहिँ आसे पासे डोके हुक्के सबैको चाहिँ नि त्यो के भन्छ मर्यादा क्रममा जोड्दै आयो भने नेपालको प्रधानमन्त्री चाहिँ 41 नम्बरमा आउँछन्।
जनताले अनुमोदन गर्यो भने तपाईँहरू कसरी चाहिँ गर्नुहुन्छ?
भनेपछि जनताले चुनेको प्रधानमन्त्री 41 नम्बरमा आउने मर्यादा क्रम स्थापित हुने राजाको चाहिँ शासन ठिक कि आफूले भोट दिएर चुनेको यो देशको राष्ट्रपतिलाई पहिलो नम्बरबाट प्रधानमन्त्री दोस्रो नम्बरमा अथवा तेस्रो नम्बरमा आउने शासन व्यवस्था ठिक भन्दाखेरि
होइन, तपाईँहरूकै कारण तपाईँहरू जस्ता नेता, प्रचण्ड जस्ता नेता, शेरबहादुर देउवा, ओली जस्ता जनता नेताले गर्दा आज यो कुशासनले गर्दा राजाले चाहिँ गणतन्त्रमाथि धावा बोले, जनताले राजा खोले भन्ने कुरो आयो।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। सुन्नुहोस् न, अब हामीले राजतन्त्रमाथि धावा बोल्यौँ, 17,000 वीर शहीदहरूले बलिदान दिएर गणतन्त्र स्थापित गर्यौँ।
तपाईँले किन शासन गर्नुहोस्? हो,
अब राजावादी झापाको हात्तीलाई राजतन्त्र नै ल्याउनु मन छ भने 17,000 नभए पनि 7,000को बलिदानी सङ्घर्ष त गर्नु पर्यो नि। त्यसको बलिदानी सङ्घर्षको पहिलो बोको चाहिँ त्यही चाहिँ झापाको हात्ती हुनु पर्यो, कमल थापा हुनु पर्यो।
होइन, तपाईँले जिउँदो मान्छेलाई चियान भन्ने तपाईँहरू, जिउँदो मान्छेलाई चियान भन्ने तपाईँहरू, भूत प्रेत भन्ने कसले दियो त्यो अधिकार?
हजुर के भन्नुभयो? अब अनि सुन्नु न, त्यो राजा चाहिँ हामीले चिहान मात्र होइन, चिहान त अलिक जीवित हो, दन्त्य कथा भने, दन्त्य कथा भनेको किताबमा कथाको रूपमा आउने रूपमा भइसक्यो। त्यही कारणले राजा आउने भन्ने चाहिँ त्यो दिव सपना नदेख्नु होला। होइन भनेदेखि यहाँबाट गणतन्त्रवादी जनताले लखेटेर यो आएको मुगलले खेदेर भारतबाट आएको त्यो बनारसमा चाहिँ नि उसको मूल घर हो अथवा गोर्खा उसको मूल घर हो, यहाँबाट लखेर गोर्खा अथवा बनारस पठाउनु नपरोस् भनेर निर्वाल निवासमा बस्ने होइन। वडा नम्बर मेरो विचार कति पर्छ मलाई थाहा छैन। निवासी ज्ञानेन्द्र शाहलाई हामीले यहाँबाट चुनौती दिएको छौँ। काललाई स्याल आयो भने सहर पस्छ भने जस्तै गरेर तिमीलाई पनि जनताले दिएको नागरिकको हक अधिकार प्रयोग गरेर जनतासँग नेपाली नागरिक बस्ने भए बस्नु, नागरिकभन्दा बढी भएर नारायणजी पस्ने सपना देख्यो भने त्यो सपना तिम्रो लागि आत्मघाती नै सपना हुन सक्छ। त्यसले तिमीलाई के गोर्खा दरबारको बन्दी बनाउँछ कि नखुजेलको बन्दी बनाउँछ कि यहाँबाट जनतालाई लखेर तिमीलाई बनारसमा चाहिँ नि योगी आदित्यनाथको कार्यकर्ताको रूपमा चाहिँ तिमीलाई भारत पठाउनु
होइन, दम छ तपाईँहरूलाई लखेट्ने, राजालाई लखेट्ने?
किन नलखेट्ने? हेर्नुहोस्, योगी आदित्यनाथको फोटो ल्याएर सुन्नुहोस् न, योगी आदित्यनाथको फोटो ल्याएर यो देशमा उसको इसारामा जनताले स्थापित गरेको गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयताको विरुद्धमा लाग्छ भने त्यो देशद्रोही हो।
जेल हाल्ने, राजालाई छुने दम छ तपाईँहरूसँग?
त्यसलाई खेद्ने मात्र होइन, ताक पर्यो भने नेपाली सेना तातो गोली हान्छन्, हान्छन् गोली।
होइन, त्यो त यी गणतन्त्रवादीहरूले नै राखे त्यो फोटो भन्ने कुरो छ, आरोप छ।
अब होइन, सुन्नुहोस् न, कसले त्यो गणतन्त्रवादी, सुन्नु न, त्यो गणतन्त्रवादी राख्यो, कसले राख्यो?
तपाईँले त्यो आन्दोलन तुहाउनलाई।
त्यो फोटो ल्याउने मान्छे त भागेर त अहिले गोरखपुर पुगेको छ नि त। उसले भनिसक्यो मलाई नेपाल सरकारले गिरफ्तार गर्न आँट्यो, म शरणमा आयो भनेछ।
हो,
त्यसलाई नेपालको कुनै पनि राजनीतिक दलहरूले त्यसलाई समर्थन गर्दैनन्। लास्टमा लाचार भएर भारतका जोगीहरूको शरणमा परेर मलाई चाहिँ नेपालमा फेरि चाहिँ हिन्दू राज्य स्थापित गराउनु, हिन्दू राज्य स्थापित भएपछि म पनि चाहिँ स्थापित हुन्छु भन्ने हिसाबले आएका हुन्। त्यस कारणले ज्ञानेन्द्रलाई हाम्रो चुनौती छ, कुनै पनि विदेशी दलालको इसारामा देशमा अशान्ति मचाउने प्रयत्न गर्यो भने गणतन्त्रात्मक सङ्घीय व्यवस्था भएको मुलुकको संविधानको मर्म विपरीत कुनै राजनीतिक कदम चालेको खण्डमा तिमीलाई देशद्रोही घोषणा गरेर अराष्ट्रिय तत्त्व घोषणा गरेर तिमीलाई जेल हाल्ने अधिकार यो सरकारलाई छ।
होइन, यो राजाको भन्दा बढी सम्पत्ति, यो राजाको भन्दा बढी ऐस आराम मेहमान कहाँबाट आयो? नेताहरूको हिजो चप्पल पड्काएर आएको होइन। यही नेताहरूले गर्दा राजा आउँदैछ भन्ने देशमा चाहिँ कुरा छ, हल्ला छ।
सुन्नुहोस् न,
संसदमा किन खैला बैला किन रुनु पर्यो नेताहरू त्यसो भने?
अहिले पनि भनिसक्यो, केपी ओलीले मेरो नाममा कुनै प्रकारको श्री सम्पत्ति छैन, सिद्धो होइन, छ त्यो देखाउनु पर्यो।
अनि होइन होइन, उहाँको त्यो कम्बोडियादेखि लिएर दुनियाँ कुरा आएको छ, हेर्नुहोस्।
त्यो सुन अनुमान सुन्नुहोस्, अहिलेको
छानबिन गर्नु पर्दैन सरकारले? दुर्गा प्रसाईलाई लगेर थुन्ने, घोक्रे ठाक लाउने अनि आरोप लागिसकेपछि छानबिन गर्ने कि नगर्ने?
वर्तमानसम्म सुन्नुहोस् न, दुर्गे प्रसादलाई घोग्रे ठ्याक लगाएको सम्पत्तिको कारण होइन, दुर्गे प्रसादले घोग्रे ठ्याक लगाएको चाहिने भन्दा बढी बोलेपछि होइन।
होइन, बोल्नु त तपाईँले बोल्नु भएको छ यो देशमा, तपाईँले पनि राजालाई थुक्नु भएको छ गएर हिजो पृथ्वीनारायण शाहलाई थुक्नु भएको छ तपाईँले।
हामी सङ्घीयताको त्यो के को राजा, त्यो के को राजा मैले भने त्यो निर्मल निवासी होइन, निर्मल निवासी थुक्ने हो, मान्छे मारेर मान्छे थुक्ने हो।
नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई थुक्नु भएको छ, ज्ञानेन्द्र शाहलाई पनि थुक्नुहुन्छ तपाईँ? ज्ञानेन्द्र शाहलाई पनि थुक्नुहुन्छ?
ज्ञानेन्द्र शाह त भेट्यो, पृथ्वीनारायण शाह त फोटोमा थुक्यो, जीवित त थुक्न पाएन।
दम छ तपाईँसँग?
ज्ञानेन्द्र भेटायो भने सिधा अगाडि भने ड्याममै थुक्ने दिने हो, त्यो मजाले थुक्दिने।
थुक्दिनुहुन्छ तपाईँ?
त्यही कारण ज्ञानेन्द्र शाहले मैले चेतावनी दिन्छु, यो बेमौसमी बाजा नबजाउने। तिमीले भारतीय आदित्यनाथको सहारामा ल्याएको मासभन्दा अब गणतन्त्रवादीहरूले आफ्नो शक्ति सडकमा प्रदर्शन गर्दैछ।
किन गर्नु पर्यो? डर छैन भने तपाईँहरू डराएर थुर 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 भएर हेर्नु सुन्नुहोस्, हामीलाई जेल हाल्छ, हामीलाई देश निकाला गर्छ राजाले भनेर तपाईँहरू डराएर थुर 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 भएर तपाईँले किन शक्ति प्रदर्शन गर्नु पर्यो?
त्यसले पुरा सुन्नुहोस् न, त्यो पुरा रिङ रोड, त्यो रिङ रोड घेरिनेछ। सुन्नु रिङ रोड घेरिनेछ, रिङ रोड घेरिन्छ। मैले भन्छु रिङ रोड घेरिनेछ। सुन्नुहोस्, रिङ,
पावर, पैसा, पहुँच सबै तपाईँहरूको सरकारमा छ अहिले।
सुन्नुहोस् न, हामीलाई त्यसले कराएर त्यसले जुन मान्छे प्रदर्शन गरे नि, त्यसले हामीले यति पनि एक इन्ची पनि हल्लाएको छैन।
हल्लिसक्यो सरकार, हल्लियो गणतन्त्र, हल्लियो दलै हल्लियो, सबै हल्लियो।
तर सुन्नु हल्ल्याएको छैन, सुन्नु हल्ल्याएको छैन।
त्यही भएर तपाईँहरू थुर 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 भएर संसदमा रोइ कराई गरेको छ, म्याउ म्याउ गरेको छ, भिजेको मुसा जस्तो गरेको छ तपाईँहरू।
हल्ला हामी कुनै पनि हालतमा हामी हल्ल्या छैन। अब ज्ञानेन्द्रले के बुझ्यो हुन्छ भने निर्मल निवासको घेराउ हुनेछ, त्यसपछि तिमी कुन पलबाट भाग्ने हो। हिजो नारायण नीतिमा त राति 12 बजे खुर्का आफै गयो, तिमीलाई चाहिँ माथि चाहिँ नागार्जुनको चाहिँ जेलबाट हामीले तिमीलाई निर्मल निवासमा तिम्रो सम्पत्ति उपभोग गर्न दियौँ, त्यो पनि उसको पनि होइन, त्यो हाम्रै सम्पत्ति हो, हामीले दिएको चाहिँ त्यो उसको निवास हो। अब त्यो पनि तिमीलाई बढी भयो भने अब तिमी त्यहाँबाट कहाँबाट भागेर तिमी गोर्खामा जाने अथवा बनारस जाने तयार गरेर बस्ने। अब जनता, अब गणतन्त्रवाद सुन्नु न, गणतन्त्रवादी युवाले
होइन होइन, संसदमा हेर्नुहोस्, संसदमा राप्रपाका सांसदहरूले भनिसके, तिमी नेताहरू, तिमी छोटे राजाहरू भाग्ने दिन अब गुम्लो कटेर बोक, गुम्लो कटेर तयार गर भनिसक्नुभयो उहाँहरूले।
चिन्ता छ राप्रपा सुन्नु, उनीहरू आफै नमिलिरहेछ त के भयो त? राप्रपाको तिनवटा नेता तिनतिर, दुर्गे प्रसाद अर्कोतिर, फेरि त्यो चाहिँ पशुपतिमा भजन कीर्तन गरेर 10-15 रुपियाँ कमाउने त्यो गेरु वस्त्रधारी अर्कोतिर। अनि त्यस्तो शक्तिले यो देशमा गणतन्त्रको विरोध गर्न सक्छ? उनीहरू आफै छिन्न भिन्न छ, छिन्न भिन्न छ।
होइन, तपाईँहरूकै कारणले गर्दा, तपाईँहरूकै नेता, तपाईँहरूकै शैली, तपाईँहरूकै भ्रष्टाचार, तपाईँहरूकै शासन व्यवस्था।
किन छिन्न भिन्न भयो त? होइन ए बाबा, उनीहरू छिन्न भिन्न किन भयो भन्नु न?
होइन, उहाँहरू एक हुनुभएको छ, उहाँहरू एक भएर सडक कब्जा गरिसक्नुभयो, अस्ति देख्नु भएन तपाईँहरूले?
राजा यो देशमा राजा कसरी भयो? धवल शमशेरले राजेन्द्र लिङ्गदेनको विरोध गरिसक्यो, दुर्गे प्रसादले भने म राप्रपा म चिन्दिनँ, होइन? फेरि अर्कोले भने राजा त आउने हो, तर यो ज्ञानेन्द्र गजेरीले होइन, मलाई पृथ्वीनारायण शाहको अर्को सन्तान चाहिन्छ भन्ने मान्छे पनि निस्क्यो।
होइन, देशमा सुधारिएको राजतन्त्र स्वीकार गर्न सकिँदैन?
भनेपछि यो सम्भव छैन।
किन सम्भव छैन? हिजो बेलायतमा 11 वर्षपछि राजतन्त्र फर्क्या तपाईँलाई थाहा छ?
कसरी सम्भव छ भन्नुहोस् न? अन्त बेलायतमा को आएको थियो भन्नुहोस् न? बेलायतमा को आएको थियो? अब मूर्ति चोरको अभियोग लागेकाहरू, गाँजा खानेहरू, नाइटो देखाएर नाइट क्लबमा नाच्नेहरूलाई
अनि उहाँले त मूर्ति मात्रै चोरे होला, गाँजै मात्रै खाए होला, त्यो खाक तस्करी मात्रै गरेर यहाँ त मान्छे मार्नेहरू, दिन दहाडै हत्या गर्ने हत्याराहरू बसेका छन् यहाँ चाहिँ नेताहरू।
त्यही काफी भयो, काफी भयो, त्यही काफी भयो, त्यही काफी भयो। उसले मारेका छैनन्, उसले मारेका छैनन्, उसले सुन्नुहोस् न, उसले मारेका छैनन्।
यहाँ हत्याराहरूले चाहिँ शासन चलाउँदा हुने, उनले चाहिँ त्यो मूर्ति चोर्यो भन्दैमा आरोप लाउने तपाईँ, त्यो मिलेन नि, हेर्नुहोस्।
राजतन्त्रात्मक राज्य व्यवस्थामा कति हाम्रा चेली, हाम्रा कति युवा मारे, त्यो चाहिँ त्यो राजदरबारको इनारमा कति खनाए, कति गाडे, त्यो जमिन खन्यो भने मात्र थाहा पाउँदैन क्या। त्यही कारणले 200-400 वर्ष सुन्नुहोस्,
हजुर होइन, अब त्यो हिजोको जस्तो तानाशाही राजतन्त्र होइन, सुधारिएको राजतन्त्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र चाहिँ अहिलेको राष्ट्रपतिको ठाउँमा राजालाई राखिदिँदा तपाईँलाई किन टाउको दुखाइ?
किन कहाँबाट सुधारेको? हिजो देख्नु भएन, हिजो सुन्नु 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 तपाईँ सुन्नु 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 सुधारेको सुन्नु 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 सुन्नु।
जनताले भनिसके, जनता जनार्दन हुन्, जनताको नेता भनेको जनताको नोकर हो।
अब तपाईँ नै बोले, तपाईँ नै जित्ने भने बोल्नुहोस् होइन। तपाईँको प्रश्नको उत्तर मैले दिने हो भने सुधारेको राजतन्त्रमा देख्नुभयो नि, हिजो फुलमाला लाउँदाखेरि एकछिन चाहिँ फुलमाला चाँडो फोटो खिच्दाखेरि नसकेर झ्याप समात्दा गोग्रा ठ्याक लाएर ड्याङ ड्याङ निकाले, त्यो सुधारेको राजतन्त्र हो। अगाडि बाउ जाने, पछाडि छोराले चाहिँ उसलाई के अरे भेट्न आएको मान्छेलाई लात्तालाई हानेर पछाडि धकेले, त्यो सुधारेको राजतन्त्र हो।
होइन, अब सुधारेको राजतन्त्र आउँछ 21औं शताब्दी, जनताले भनेका छन् सुधारेकै राजतन्त्र।
अब के को अब छैन, अब सम्भव छैन। त्यही कारणले मैले के भन्छु भन्दाखेरि नेपालमा राजतन्त्र बिउताउँछु भन्नु योगी आदित्यनाथको सपना होला, भारतीय जोगीहरूको सपना होला।
होइन, भारतले बोके हो राजालाई, ठ्याक्कै भन्नु तपाईँलाई।
नेपाल कसलाई 16 आना, त्यो पनि भारतले देशले बोकेको होइन, मुख्यमन्त्री मोदीले पनि होइनन्।
कसले बोके त? मोदीले बोके हो।
मोदीले त यति बेला त बोल्नु पर्छ नि एउटा शब्द त यति बेला यत्रो जने के अरे जने हो, कसले पनि भनेनन्।
होइन, इन्डियामा त्यत्रो समाचारहरू, विश्वका समाचारहरू भाइरल भएको छन्।
योगी आदित्य होइन, मोदीले बोलेको छैनन्, मोदीले बोलेको छैन।
मोदी होइन, अब अन्तर्राष्ट्रिय जगतले भनिसक्यो, नेपालमा राजतन्त्र आइसक्यो, सल्लाइसक्यो, सबै कुरा आइसक्यो, गणतन्त्रवादी नेताहरूको भागरे भाग भयो, यिनीहरू कुलेलाम ठोक्नलाई तयार भयो भन्ने कुरा भनेको छन्।
तपाईँ सुन्नु, यदि सुन्नु सुन्नु, यदि भारत सुन्नु सुन्नु, यदि भारतमा कोही मान्छे बोलेको छ नेपालमा हिन्दू नरेशको पक्षमा बोलेको छ भने त्यो हिन्दू नरेश, फेरि मैले भन्दैछु, राजतन्त्र भन्नु र हिन्दू नरेश भन्नु धेरै फरक छ। हिन्दूको नरेशको रूपमा आउनुपर्छ भनेर योगी आदित्यनाथले बोलेको छ, आरएसएसले बोल्यो होला। त्यो बाहेक नेपाल के अरे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले बोलेको छैन, अथवा कुनै पनि राजनीतिक दलले बोलेको छैन।
होइन होइन, ओलीबालाई लात्तले हानेर खेदाएको त देख्नुभयो नि तपाईँले।
कसलाई कसलाई किन किन अब बोलाएन किन भन्नु न?
भारतीय प्रधानमन्त्री अहिलेसम्म बोलाएको छैन, हेरेको छैन, सुनेको छैन।
तपाईँ जस्तो सुन्नु सुन्नु हो,
आज 5-5 चोटि परराष्ट्र मन्त्री गएर जिउ जिउ गर्दा गोडा मोल्नु मात्रै सकेको छैन ओलीको, तर ओलीलाई बोलाउँदै बोलाउँदैन, दर्शनै दिँदैन।
मलाई सोध्नुहोस् न, मलाई सोध्नुहोस् न, तपाईँले दर्शकलाई मूर्ख नबनाउनु होला। किन ओलीलाई भारतको प्रधानमन्त्रीले भेटेन भन्दाखेरि भारतीय प्रधानमन्त्रीलाई नेपालको भ्रमण गर्न नेपालबाट पहिलो निम्तो गयो र भारतीय प्रधानमन्त्रीले भनिसक्नुभयो मलाई निम्तो पहिला आएको छ, म पहिला नेपाल भ्रमण गर्छु, नेपाल भ्रमण गरिसकेपछि त्यही क्रममा मैले ओलीजीलाई पनि निम्तो दिन्छु भनेको छ। अब यो कुरालाई
होइन, उहाँ आउँदा पनि नआउने, जान पनि नदिने नेताहरू।
यो अब उहाँको हो नेपाल,
अब गणतन्त्र बचाइदेऊ होइन मोदीज्यू, ज्यू ज्यू भनेर अहिले परराष्ट्र मन्त्री चाहिँ उहाँ पठाएको बिर्सिनु भयो तपाईँले?
उहाँको नेपाल भ्रमण हुँदैछ। सुन्नुहोस्, मोदीकै परराष्ट्र मन्त्री सुषमा स्वराजले भनिसक्यो हामी भारतको चाहिँ सरकार, भारतीय सरकार धर्मनिरपेक्ष भारतको सरकार हो, न त हामी हिन्दू राज्यको वकालत गर्न सक्छौँ, न त हामी गणतन्त्रको विरोध गर्छौँ। किनभने भारत त रिपब्लिक होइन, इन्डिया भनेर लेखिया छ। त्यही कारणले भारतको प्रधानमन्त्रीले हिन्दू राज्यको वकालत गरिदिएला, गणतन्त्रको विरोधमा चाहिँ राजतन्त्रको वकालत गरिदिएला अनि राजगद्दीमा बसौँला भन्ने सपना देख्छ भने त्यो दिवसपना हो।
होइन, त्यसमा किन रोइको राई तपाईँहरूको राजाले आज 5000 10,000 भन्नुभयो तपाईँले, तर
ए बाबा, बौला कुकुर आएपछि मान्छे त सजग त हुन्छ नि। बौला कुकुरले टोक्न आयो भने ए के मलाई त्यो बौला कुकुरले के टोक्छ र भनेर त बसेको कुरा त भएन नि। बौला कुकुर बौला जने के अरे खालको जात्रा देखाएपछि त्यसको बारेमा पनि अलिकति चेतावनी।
होइन, त्यसो भने खबरदार ज्ञानेन्द्र साहब बाउला कुकुर हो त त्यसो भने तपाईँ चाहिँ होइन होइन, तपाईँले आज जनताको जनार्दन, जनताको चाहिँ बहुमतलाई, जनताको मतलाई अवमूल्य नगर्नुहोस् तपाईँले।
अब व्यवहार त्यही देखायो त, 17,000ले बलिदानी दिएको हो। सुन्नुहोस् न, मैले भन्दैछु, तपाईँ कल्पना गर्नुहोस् न।
अनि राजा, देशको राजा, यो देशलाई एकीकरण गर्ने, देशलाई चाहिँ राष्ट्रियता बचाउने राजालाई तपाईँ चाहिँ बौला कुकुर भन्ने तपाईँ के त्यसो भने तपाईँलाई के भन्यो जनताले?
तपाईँलाई अस्ति तपाईँलाई फागुन 26 गते नारायणहिटी पसाउँछु भनेर तपाईँलाई बौला जस्तो कुरा गरेर लाग्ला नि। पछि नारायणहिटीको छेउमा एउटा फोटो पनि त्यो ज्ञानेन्द्रको एउटा फोटो पनि भित्र हाल्न सकेन।
होइन, अब आउँदैछ दिन, अब आउँछ यी छोटे राजाहरूलाई लखेटेर, यी भ्रष्ट छोटे राजाहरूलाई लखेटेर
कहिले आउँछ, कहिले आउँछ? अब सुर्खेतमा सुन्नु झन्, सुर्खेतमा र्याली गरेर, सुन्न, सुर्खेतमा र्याली गरेर एयरपोर्टको गेटमा स्वागत गरेर राजा आउँदैन।
होइन, आज सुर्खेतबाट एयरपोर्टको गेटमा स्वागत भइसक्यो, भोलि दरबारमा गएर श्रीपेज तयार गरेर राजा भित्र्यो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त?
राजा आउँ, सुन्नु सुन्नु, म भन्छु राजा आउने, सुन्नु सुन्नु, राजा आउने, सुन्नु सुन्नु, राजा आउने तयारी गर्ने हो भने गणतन्त्र स्थापनाका लागि हामी सङ्घर्ष गरेको 17,000 गणतन्त्रवादी योद्धाले बलिदानीपूर्ण सङ्घर्ष गरेर गणतन्त्र, अब राजतन्त्र ल्याउने हो भने त्यस्तो बलिदानी सङ्घर्ष आवश्यक छ। त्यो बलिदानी सङ्घर्ष गरेर कमल थापा, धवल शमशेर, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, बुद्धिमान तामाङ, प्रकाश चन्द्र लोहनी तयार छ। एउटा ढुङ्गा आयो भने कुले लाम ठोकेर घरभित्र पस्छ। यस्ता मुलाले देशमा राजतन्त्र ल्याउँछ?
होइन, तपाईँहरू राजा आयो भन्दैमा के अरे एयरपोर्टमा राजा आउँदा, पोखराबाट एयरपोर्टमा आउँदा तपाईँहरू डरल थुरथुर हुने होइन, उहाँहरूलाई चाहिँ भने तपाईँहरू डराएर लैकराई गर्ने, संसदमा जाने, राजा आयो हामीलाई बचाइदेऊ भन्ने तपाईँहरूको त देखियो त।
नो प्रब्लम। किन डराउने, किन थुरथुर हुने? सुन्नु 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 सुन्नु, को हामी भारतमा भएको छैन, भारतमा को भन्दा राजाका मान्छे गएछन्।
भारतसम्म तपाईँहरू पुगिसक्नु होला, पुछार पर्नु भन्ने कुरा आयो। होइन, राजावादीलाई रोकिदेऊ, गणतन्त्र बचाइदेऊ भनेर भन्नुभएको छ तपाईँहरूले।
त्यही मैले प्रष्ट तपाईँलाई भन्छु, नेपालमा राजतन्त्र आउने राजनीतिक आधार अहिलेसम्म बनेको छैनन्। र ज्योतिषले पनि भन्न सक्यो, ज्ञानेन्द्रको ज्ञ भनेको चाहिँ नेपाली वर्णमालाको अन्तिम अक्षर हो। सबैजना भइसके
त्यसो भने अब आङ्काजी शेर्पालाई हामीले राजा मानिदिनु पर्ने, छोटे राजा?
मान्दाखेरि त राम्रै हुन्छ। किन भन्दाखेरि हाम्रा पनि पुर्खाहरू राजै थिए होइन, हाम्रा पुर्खाहरू पनि राजै थिए नि त, थिएन भन्नुहोस् न। हाम्रा पुर्खाहरू राजा थिए, लिम्बूका पुर्खाहरू राजा थिए, धेरैजना यहाँ चाहिँ विभिन्न जाति समुदाय आफ्ना राजा हो।
होइन, हिजो चप्पल पड्काएर आएर नेताहरूको राजाको भन्दा धेरै सम्पत्ति, तपाईँको राजाको भन्दा धेरै सम्पत्ति कहाँबाट आयो?
ए चप्पल त त्यही त्यही तिमी सुन्नु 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 न, त्यही सुन्नु सुन्नु सुन्नु, तपाईँले जसलाई राजा भन्छ नि त्यसको पुर्खौली पृथ्वीनारायण शाह हो।
यसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने कि नपर्ने? यसलाई चाहिँ नि हो
पृथ्वीनारायण शाह कुमाउँ गढवालबाट भारतको चाहिँ मुगल राजाले खेद्दाखेरि हातमा रावण बोकेर आएको थियो। गोर्खाको दरबार हेर्नु, नारायणी दरबार हेर्नुहोस्, अहिले विभिन्न जग्गा किनेको हेर्नुहोस्, कति भयो?
होइन, ती राजाको भन्दा अहिले तपाईँहरूको सम्पत्ति धेरै छ भन्ने कुरा आयो।
सुन्नुहोस्, सम्पत्ति भन्ने कुरो मान्छे उहिलेको पो कोही थिएन। अब अहिलेको नेताका छोरछोरी पढे लेखेको किन नआउनु?
होइन, चप्पल पड्काएर न जागिर न के न
राजा के अरे अहिलेको नेताले उद्योग सञ्चालन गर्दैन, उद्योग गर्दैनन्।
अनि सबै लुट धन्दा मचाएर जनतालाई सबै पसिना चुसेर सबै भ्रष्टाचार गरेर वाइट बडी सबै छानबिन किन गर्नु भएन?
सुन्नुहोस्, ठिक छ, त्यस्तो ठिक छ, छानबिन किन गर्नु?
ललिता निवास भ्रष्टाचार सुन काण्ड अनि के तपाईँको नक्कली भुटानी शरणार्थी त्यो सबै खोइ त, खोइ तपाईँहरूले त छानबिन गर्नुभएको?
त्यो गर्यो नि त। त्यो राजावादीहरूले त्यो गरिन्छ। त्यो राजावादीहरूले सुन्नु न गरे त, त्यहाँबाट कति छानबिन गर्ने?
पहिला छानबिन गर्नुहोस्, आफै शुद्ध हुनुहोस्। किन ग्रे लिस्टमा पर्यो नेपाल? नेपाल किन ग्रे लिस्टमा पर्यो अहिले? कसको पालामा पर्यो?
सुन्नुहोस् न, गृहमन्त्री जेल गयो गएन?
किन पर्यो?
गृहमन्त्री जेल गयो गएन?
त्यो एउटालाई पठाएर सुन्नुहोस्, एउटालाई पठाएर सबै चाहिँ नि होइन, सबै अपराधीहरू बचाएर एउटा पठाएर हुन्छ?
गृहमन्त्री अरू सुन्नुहोस् न, म तपाईँलाई एक्जाम्पल दिन्छु म तपाईँलाई।
त्यो हुँदैन।
आठवटा सुन्नुहोस्,
कानुन सबैलाई समान लाग्नुपर्छ।
सुन्नुहोस्, आठवटा सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, ल तपाईँ नै बोल्न सक्नुहोस्, त्यसो भए तपाईँ नै बोल्न सक्नुहोस्।
परिआएको खण्डमा आङ्काजी शेर्पालाई मलाई पनि चाहिँ होइन, मलाई पनि छानबिन गर्नु, मलाई पनि छानबिन गर्नुहोस्।
8वटा 9वटा पूर्व मन्त्रीहरू जेलमा बसेर आएका छन्। तपाईँको माओवादीको कतिवटा मन्त्री जेलमा बसे, चिरञ्जीवी वाग्लेदेखि लिएर होइन, पूर्व गृहमन्त्रीदेखि लिएर काङ्ग्रेसकादेखि लिएर एमालेकादेखि लिएर माओवादीका नेताहरूले आफूले गरेको अपराध अनुसार जेल सजाय भुक्तानी गरेर आएको छ।
हजुर,
पहिलाका सञ्चार मन्त्री के रे, के गुप्ता रे, जेल बसेको होइन? आइजिपी धरि पनि जेल बसेको छ। त्यही कारण यहाँ को मान्छे
होइन, त्यहाँ त हिसाब किताब नमिलिसकेपछि होइन, बाङ्गो टेढो भइसकेपछि लगेर हाल्ने, तपाईँहरू रवि लामिछानेलाई खेद्ने होइन,
सुन्नुहोस् न, तर राजतन्त्रको बेलामा सुन्नुहोस् न, तपाईँलाई मलाई भन्नुहोस्, राजाको पालामा सुन्नु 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 मेरो कुरा सुन्नुहोस् न।
बालेन शाहलाई खेद्ने, रवि लामिछानेलाई खेद्ने, अनि आफ्नो अपराध ढाक्ने, बचाउने, मानव तस्करहरूलाई बचाउने, मुद्दा चल्न नदिने तपाईँहरूले,
तपाईँले राजतन्त्रको सुन्नुहोस् न, तपाईँले कसरी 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 मानव तस्कर बचाए, को बचायो भन्नुहोस्?
मानव तस्करहरूलाई बचाउने हो तपाईँ?
त्यत्रो मान्छेलाई समात्दै समात्दैन भने सुन्नुहोस् न, सबैलाई समातेको छ।
लीला बल्लभ अधिकारीहरूलाई मुद्दा नचल्ने तपाईँहरूले चाहिँ होइन, हिजो घरमा चाहिँ बाल श्रम राख्नेहरूलाई तपाईँले चाहिँ जोगाउनु भएको छ।
सुन्नु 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 सुन्नु, अब राजतन्त्र सुन्नुहोस् न, राजतन्त्रका सुन्नुहोस् न, अब तपाईँ चिचाएर हुन्छ के?
आज यो गणतन्त्रको उपलब्धि यही हो। 17,000 जनता लडेर ल्याएको गणतन्त्र उपलब्धि यही हो
तपाईँ चिचाएर चाहिँ ज्ञानेन्द्र आउँछ यो देशमा?
होइन? तपाईँहरू सुध्रिनुहोस् भने अब भ्रष्टहरू सुध्रिनुपर्छ, आज नेताहरू सुध्रिनुपर्छ, देशमा सुशासन हुनुपर्छ, अनि मात्र जनताले मान्छ, नभए मान्दैन।
हो, सुध्ने मैले भन्छु। तपाईँ सुन्नुहोस् सुन्नुहोस्, हिजो यो देशको सुन्नुहोस् सुन्नुहोस्, हिजो यो देशको युवराज सुन्नुहोस् न, यो देश सुन्नुहोस्, मेरो कुरा सुन्नु, यो देशको युवराज हुँदाखेरि पारसले जिउँदै दिउँसै प्रवीण गुरुङलाई मार्यो, जेल हाल्यो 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 भन न, हाल्यो।
नभए एउटा राजालाई ठिक छ भनेको जनताले। होइन होइन, तपाईँहरूको थाहा छ, राजापछि को को प्रधानमन्त्री भयो भन्नुहोस् त? कतिजना प्रधानमन्त्री भए?
राजा पछि होइन, सुन्नुहोस्, पहिला सुन्नुहोस्, होइन सुन्नुहोस्, राजा पछि कतिजना प्रधानमन्त्री भयो तपाईँको नेताहरू?
भक्तपुरमा देउता चोर्दै चोर्दै हिँड्दाखेरि उसको भिडियो खिच्यो, समात्यो। गाँजा व्यापारी गर्यो, समात्यो।
प्रचण्ड, शेरबहादुर देउवा, ओली, पटक पटक माधव कुमार नेपाल, झलनाथ खनाल सबै प्रधानमन्त्री भएको छ।
त्यही कारणले मैले भन्छु, तपाईँले चिच्याएर तपाईँ जस्तो पत्र सुन्नु,
अनि राजालाई छानबिन गरेर जेल हाल्न केले रोक्यो तपाईँहरूलाई?
तपाईँ जस्तो पत्रकारले चिच्याएर नेपालमा राजनीति के अरे राजा आउने होइन, तार्किक कुरा गर्नुहोस्।
आज तपाईँहरूको सत्ता, आज डाडु पन्यु, होइन सुन्नुहोस्, आज डाडु पन्यु सुन्नुहोस् न, आज डाडु पन्यु तपाईँको हातमा छैन, त्यसो भए अनि राजालाई छानबिन गर्नुहोस्, जेल हाल्नुहोस् न।
अनि के भयो त? कसलाई हाल्दैछु त हामी, मैले भनिसकेँ।
तपाईँसँग दम छ तपाईँसँग राजालाई छुने?
अब माधव नेपाल लगायत सबै नेताले वार्निङ दिइसकेको छ, तिमीलाई गणतन्त्रले दिएको, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई अब गणतन्त्रले दिएको त्यो नागरिक अधिकार पाच्य हुन सकेन र तिमी धेरै कडा भने तिमी नक्खु जेलको कैदी हुन्छ।
केटाकेटी आए बिरयानी खेलाए मट्याङ्ग्राको सत्यनाश भन्ने कुरा नगर्नु।
गणतन्त्र सङ्घीयतामा स्वतन्त्रताको दुरुपयोग गर्न पाइँदैनन्, भारतीयको इसारमा नेपालमा सामाजिक सद्भाव भड्काउने काम गर्न पाइँदैन भनेर वार्निङ दियो नि त। अब मानेन भने रवि लामिछानेले जस्तो चाहिँ उडाइदिन्छ, 7वटा चाहिँ के अरे जिल्लाको भ्रमणमा पठाइदिन्छ।
होइन नेताहरू, होइन रवि लामिछानेलाई होइन पढाउनु पर्ने, त्योभन्दा बाबुहरूलाई पठाउनु पर्ने।
मर्दा मर्दा क्या नै कर्ता।
तर रवि लामिछाने जसको चाहिँ नि आज जनताले
ए सुन्नुहोस्, त्यो सबै सक्यो। यदि रवि लामिछाने के अरे ज्ञानेन्द्र शाहहरू आफूलाई निरपराध घोषणा गर्ने अधिकार छ भने न्यायालयमा जाने हो।
होइन उहाँहरू जानु भएको छ, न्यायालयमा बयान दिनुभएको छ, न्यायालयमा गएर उहाँले चाहिँ नि फेस गर्नु भएको छ।
पहिला सुन्नु,
तपाईँहरू जस्तो भाग्दै हिँड्नु भएको छैन, मुद्दा नचल्ने गरेर लड्नु भएको छैन।
को को
उहाँ रवि लामिछाने न्यायालयमा त हुनुहुन्छ नि, तपाईँहरू भाग्नु भएको छ हिजो।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
तपाईँहरूले मुद्दै नचल्ने गरी
रवि लामिछाने बोल्यो, रवि लामिछाने बोल्यो भन्नुहोस् न, कहाँ बोल्यो?
महाधिवक्ताको कार्यालयबाट होइन बोल्नु भएको छ, बोल्नु भएको छ। तपाईँहरूकै कारणले
यो मुद्दा हालेपछि कहाँ बोल्यो, कहाँ बोल्यो?
आज देशमा राजा आउँदैछ, राजतन्त्र आउँदैछ भनेर भन्नुभएको छ।
हिजो पत्रकारले सोद्धाखेरि मेरो बोल्ने समय आएको छैन, समय आएपछि बोल्छु भने चाहिँ कहिले बोल्छ? यस्तो जल्दो बल्दो घटनाक्रमहरूको विकास हुँदाखेरि एक शब्द नबोल्ने।
होइन उहाँले भन्नुभएको छ उहाँका आज चाहिँ च्यानसम्म खाने नेताहरू भनेर संसदमा हङ्गामा भएको छ।
उहाँले संसदमा बोल्नै पाउँदैन कि उहाँले माने नै छैन, कहाँबाट संसदमा बोल्छ?
उहाँको सांसदहरू बोल्नु भएको छ, होइन होइन उहाँको सांसदहरूले बोल्नु भएको छ हिजो च्यानसम्म नछोड्नेहरू अनि चाहिँ अनि औँला उठायो भन्दा गएर संसद चाहिँ हङ्गामा गर्ने उहाँको होइन उहाँको सांसद, राज्यसभाको सांसदले सुमना श्रेष्ठ लगायतले भन्नुभएको छ हिजो नेपाली काङ्ग्रेसका नेकपा एमालेका नेताहरूले च्यानसम्म छोडेन भन्दा हङ्गामा गर्नुपर्ने, रुनुपर्ने, कराउनु पर्ने, सरकारी जग्गा सबै खाने, लुट्ने,
कसरी बोल्छ? कहिले बोल्छ? कहिले बोल्छ? अहिले ऊ सदनमा छैन, ऊ हावादारी गर्न तपाईँलाई ऊ सदनमा आउनु पनि पाउँदैन, जान पनि पाउँदैन। ए बाबा सुन्नुहोस् न, बोल्न त ठिकै छ नि त, ठिकै छ। त्यो सबै बोले। ललित निवास काण्डमा कतिजना मान्छे गिरफ्तारी भयो, कतिजना मान्छे थुन्यो, किन नचलेन?
होइन मुद्दा नचल्ने, तपाईँहरूको नेताहरूलाई बचाउने, फिर्ता गरेपछि होइन होइन ती रिमालकी सिमालहरू म जग्गा फिर्ता गर्छु हजुर भनेपछि मुद्दा नचल्ने हुन्छ?
किन नचलेन? किन चलेनन्? को को मान्छे थुन्यो भन्नुहोस् त। त्यकालाई सुन्नु सुन्नु, कुनै पनि हालतमा सुन्नु सुन्नु, कुनै पनि हालतमा अहिलेको यो वर्तमान, अरे
त्यो हुँदैन। कानुन सबैलाई बराबर हुनुपर्छ। देशमा साँच्चीकै सुशासन स्थापना गर्ने भने कानुन सबैलाई बराबर हुनु।
तपाईँ त ऋषि धमलाको अर्को अवतार निस्किनु भयो, चिच्याएर तपाईँ जित्ने भयो।
होइन मरिसी धमला होइन, सुन्नुहोस्, जनताको प्रश्न तपाईँ होइन होइन जनताको प्रश्न म चाहिँ तपाईँलाई राख्दैछु।
अझ खुट्टा बटार्नुहोस्, हात पनि बटार्नुहोस्, ऋषि धमलाको तपाईँ अर्को चाहिँ अवतार हुनेछ होइन? कमसे कम आफ्नो आफ्नो को कसरी निराश भएको छ तपाईँ?
जनता किन निराश भयो त्यसो भने ल भन्नुहोस् त। आज जनता निराश भए,
त्यो भारत आदिनाथले पठाएको हो नि।
सडकमा लाखौँ जनता आएको देख्नु भएन?
सुन्नुहोस् न, हो तपाईँलाई हामीले प्रमाणित गरिसक्यौँ कि जुन फोटोमा लाखौँ जनता भनेर राख्छ त्यो डिजिटली कुम्भ मेलाको फोटोलाई त्यहाँ फिट गरेर चाहिँ भिडियोलाई राखेको छ।
राजा आऊ देश बचाऊ भनेको सुन्नु भएन तपाईँले? होइन स्वीकार्नुहोस् ए बाबा, हामी आफै स्वयं छौँ क्या त्यहाँनिर।
तपाईँले गर्नै आउँदैन, तपाईँ म्याथै फेल भए जस्तो देख्छ।
होइन होइन म्याथ फेल भएको होइन,
यसो हेर्दाखेरि 10 लाखलाई 10,000लाई 1 लाख देख्ने मान्छे होइन, त्यो नगर्नु।
होइन तपाईँहरूले 1 लाखलाई 10,000 देख्ने मान्छे तपाईँहरूको हिसाब किताब मिलेन, तपाईँहरूको हिसाब किताब मिलेन।
हामीले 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 प्रत्यक्ष के देख्यौँ भन्दाखेरि एयरपोर्टको गेटदेखि सिनामङ्गलको जुन आँखा अस्पतालको पुलसम्ममा बढी मान्छे आएको 10,000 हो।
यहाँ 1 लाखलाई 10,000 भन्न मिल्दैन, तपाईँहरूले जनतालाई अवमूल्यन गर्न मिल्दैन।
फेरि यिनीहरू रणनीतिक कुरा के गर्यो भन्दाखेरि सडकको सबै एरियाको चाहिँ अगाडि कभर गरिदिएपछि त पछाडि त जाम भयो।
होइन ल मान्यौ त्यहाँ 10,000 थिए, त्यो 10,000 भोलिको दिनमा गएर 10 लाख 10 करोड हुन सक्दैन, हुन सक्दैन।
तब सुन्नुहोस्, कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ भन्नुहोस् न मलाई।
जनतालाई अवमूल्यन गर्न
कहिले त्यही 10,000 हो, यही मान्छे त्यहाँ जाने हो, विराटनगरमा नि यही मान्छे जाने हो, काठमाडौँ यिनीहरूसँग भएको टोटल मान्छे 10,000। त्यो कहाँबाट आउँछ भन्छु, सुन्नु, त्यो कहाँबाट आउँछ?
होइन तपाईँहरूसँग त 10,000 होइन, 10वटा 100 पनि छैन तपाईँहरूसँग।
त्यो कहाँबाट आउँछ? साँखुबाट पहिला सुन्नुहोस्, साँखुमा पहिला जोगमेर सुन्नुहोस् त मेरो सुन्नुहोस् न, म तथ्याङ्क दिन्छु त, मलाई सुन्नुहोस् न, सुन्नुहोस् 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 तपाईँलाई भन्नुहोस्, यिनीहरूको मान्छे शक्ति कहाँको छ?
सुन्नुहोस्, 10वटा 100 पनि तपाईँले सडकमा उतार्न सक्नु भएको छैन। त्यो झोले उक्के चिलिमीहरू ल्याएर चाहिँ नि 200-400 सडकमा उफार्दैन, तपाईँ सबसँग जनमर्थन छ भनेर नभन्नु।
जोगमेर श्रेष्ठका राप्रपा समर्थकहरू साँखुबाट त्यस्तै 500-600 आउँछ, धादिङबाट हाम्रो चाहिँ के अरे बुद्धिमान तामाङले ल्याउँछन् अर्को 500-600। म तपाईँलाई कमल थापाले मकवानपुरबाट अलिकति ल्याउँछन् हेर्नुहोस् है, अब त्यहाँबाट हाम्रो राजेन्द्र लिङ्गदेनजीले झापाबाट 15-20वटा बस रिजर्भ गरेर त्यस्तै 200-300 पुऱ्याउँछन्। अनि त्यहाँबाट धवल शमशेरले उहाँ किन छैनन्, किन म उतारिदिन्छु, त्यहाँ कतिवटा होटल बुक गरेको थियो, हामी उतार्नु छैन।
होइन, त्यहाँ बस सस केही पनि छैन, हामीले देखेका छौँ, छैन। होइन, ल ल भन्नुहोस् कहाँ छ त?
त्यो दिन जुन दिन राजाको स्वागत भन्दै चाहिँ बन्यो नि, त्यो दिन त्यो होटलहरू कति कति पैसाको उधारो अहिलेसम्म तिरेको छैनन्। त्यहाँ मासु भात खाएको मान्छे एउटा जँडैले भनेन मलाई जाँड खुवाएर म राजावादी होइन, किन चाह्यो राजा भनेर उसले उफ्रिएको छ त होइन।
होइन होइन, त्यो त गणतन्त्रले त्यो षड्यन्त्र गरेको भन्ने कुरा आइसक्यो।
त्यो त त्यस्तो खालको मान्छे त त्यो त कति थिए
ज्ञानेन्द्र शाहीले भनिसक्नुभयो, होइन?
राजाको विरोध गरेर चाहिँ त्यो गणतन्त्र षड्यन्त्र, त्यो कुरा नगर्नु।
ज्ञानेन्द्र शाहीले भनिसक्नुभयो, त्यो फोटो पनि तपाईँले ल्याएर टाँस्नु पऱ्यो।
हेर्नुहोस्, त्यही कारण म अन्तिममा तपाईँलाई के भन्छु भन्दाखेरि यो देशमा राजतन्त्रको परिकल्पना गर्नेहरूले राजतन्त्रलाई हामीले कसरी विस्थापित गर्यो भने बलिदानीपूर्ण सङ्घर्षबाट विस्थापित गरेको। 19 दिन त हामीले काठमाडौँमा चाहिँ के अरे रिङ रोड घेरेका छौँ। त्यो शक्ति छ भने उनीहरूले देखाउनु पर्यो।
होइन, 19 दिन होइन, 19 महिना लाएर जनता सडकमा आयो भने नि के गर्नुहुन्छ तपाईँहरू?
कति के कसरी आउँछ भन्नुहोस् उनको पक्षमा।
किन जनता त जनार्दन हुन् भन्ने मैले भनिसकेँ, जनता मालिक हुन् यो देशको, तपाईँ पनि मालिक हो, सुन्नुहोस्।
तपाईँलाई नेकपा सुन्नुहोस् न, नेकपा तपाईँले केपी ओली सुन्नुहोस्, केपी ओली एउटाले नारायणी नदीमा ओह्रालेको मानव सागर तपाईँले बिर्सनुभयो?
होइन, त्यहाँ त दुई चार सय
त्यो राजावादी हो, त्यो राजावादी हो।
ल्याउँदैमा तपाईँहरू फुरफुर नगर्नुहोस्, तपाईँहरूको पक्षमा जनता छैन।
सुन्नुहोस् न,
अहिले हेर्नुहोस्, त्यो राजाको भिडियोहरूमा हेर्नुहोस्, फोटोहरूमा हेर्नुहोस्, जनताले के भनेका छन्?
अहिलेको शेरबहादुर देउवाको प्रोग्राममा जब जानुभएछ, अब तपाईँ हेर्नुहोस्, अब सुन्नुहोस् न,
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, गणतन्त्रवादीहरू भगाइजाऊ, यी गोलगाड तन्त्रहरू गनाउने तन्त्रवादीहरूलाई भगाऊ लखेटेर देशबाट भनेका छन् जनताले।
अब रवि सुन्नुहोस् न, सुन्नुहोस् न, दुईटा कुरा म तपाईँलाई, दुईटा कुरा म तपाईँलाई भन्छु। अनि सुन्नुहोस् न, तपाईँलाई म भन्छु, रवि लामिछानेले पनि सडक प्रदर्शन गरेर न्यायालयलाई प्रभावित गर्न खोज्यो। यी राप्रपले पनि सडक प्रदर्शन गरेर गणतन्त्रलाई चुनौती दियो। अब हामी यी दुवै शक्तिलाई देखाउँछौँ कि सडक सङ्घर्ष कस्तो हुन्छ, सडकमा कस्तो शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने नमुना अब हामी केही दिनमा देखाउँछौँ।
होइन, तपाईँ त्यो डराइसक्नुभयो, थुरथुर हुनुभयो क्या। तपाईँसँग पावर, पैसा, डाडु पन्यु सरकार तपाईँसँग छ, अनि तपाईँहरू किन सडकमा आउनु पर्ने, किन जनप्रदर्शन गर्नुपर्ने तपाईँहरूले?
डराएको म यत्रो आउँदा मैले भनिसकेँ त, मैले भनिसकेँ त। अब ज्ञानेले आफूलाई सम्हालेन, भारतीय आदित्यनाथको इसारामा नेपालमा करा भने गोली हान्छ, गोली।
तपाईँहरूसँग सबै छ त, पावर, पैसा, सरकार, सत्ता सबै तपाईँहरूको पक्षमा छ। कसले गोली हान्छ? दम छ तपाईँहरूसँग?
कसले किन हान्दैन? गोली हानेको तपाईँ देख्नु भएको छैन? माथि त्यो मुकुमलुङमा गोली हाने नि, जनजातिलाई गोली हान्छ भने अब यसलाई हान्नु मिल्दैन, हान्न पर्छ यसलाई पनि।
ए भनेपछि होइन, भनेपछि सुन्नुहोस्, भनेपछि आङ्काजी शेर्पा किन बोल्न छोड्यो भनेको अब
हिन्दू अति हिन्दूवादी हो, अति हिन्दूवादीहरूले सुन्नुहोस् न, हो राज्य दमनकारी, सुन्नुहोस् न, बुढो होइन, राज्य दमनकारी हुन्छ।
तपाईँ पनि यसरी बुरुबुरु उफ्रिन थाल्नुभयो है तपाईँ। होइन, सुन्नुहोस्, तपाईँ सरकारको पक्षमा नलाग्नुहोस्।
तब राज्य दमनकारी हुन्छन्।
हेर्नुहोस्, आज हाम्रै आदिवासी दाजुभाइलाई मुकुमुलीमा गोली हानेको छ, त्यो बारेमा किन बोल्नु छोड्नुभयो?
हामीलाई किन हान्यो, किन हान्यो हो त, किन हान्यो त, किन हान्यो, कसले हान्यो, कसले हान्यो, कसले हान्यो हो?
किन बोल्नु छोड्नुभयो तपाईँहरू पनि? अहिले सरकारलाई तपाईँ चाहिँ वाइ वाइ गर्ने, सरकारको समर्थन गर्ने, खबरदार खबरदार, भोलि आङ्काजी शेर्पालाई मुर्दा।
त्यही कारणले म वाइ वाइ होइन, सरकारको वाइ वाइ होइन, सरकारको दमनकारी। अरे तपाईँ चिच्यारो हुने के हो हेर्नुहोस् न, मैले भन्छु, मैले भन्न खोजेको मतलब राज्य दमनकारी त्यतिसम्म हुन्छ। हाम्रो जस्तो न्यायपूर्ण आन्दोलनमा त गोली हान्नेले यो त अन्याय, यो त छैन, यो त अन्यायिक आन्दोलन हो।
होइन, त्यसमा तपाईँ सम्झौता गर्नुभयो, सम्झौता गर्नुभयो, केबल कार बन्छ अब?
हाम्रो त न्यायपूर्ण आन्दोलन, हाम्रो सभ्यता मास्यो, हाम्रो भाषा मास्यो, धर्म मास्यो भने न्यायिक आन्दोलन त यस्ता मुला चाहिँ के अरे सरकारले यदि दमन गर्छ भने यो त अन्याय हो, यो त गैर संवैधानिक आन्दोलन हो।
होइन, संविधानमै भनेको छ, संविधानमै राजालाई अधिकार, हक अधिकार दिएको छ, राजालाई दिएको छ हक अधिकार, राजालाई संविधानमा दिएको छ।
हाम्रो संवैधानिक आन्दोलनलाई यत्रो चाहिँ के अरे चाहिँ प्रहार गर्छ भने गर्छ। कसलाई दिएछ? संविधानको विपरीत बोल्न दिएछ?
आज 2 3 पटक सुन्नुहोस्, 3 पटक केपी शर्मा ओलीले संसद विघटन गर्दा त्यो संवैधानिक भयो?
राष्ट्रिय जनावर के हो संविधानमा? सुन्नु त, संविधानमा राष्ट्रिय जनावर सुन्नु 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 सुन्नु, कसरी भयो, कसरी भयो, कसरी स्थापित भएन?
कहाँ भयो त प्रत्यक्ष भन्नुहोस्, कसरी त कारवाही गर्नु सक्नु भएन?
के स्थापित भएन? संविधान स्थापित भएन? संविधान स्थापित भएको भएन?
तपाईँहरूलाई चाहिँ मनपरी गर्ने, सत्ता पावर छ भन्दैमा अनि राजालाई जनतालाई खबरदार गर्ने,
कसैले जे गर्दा हुँदो रहेछ, हुँदैन रहेछ नि त। केपी ओलीले विघटन गरेको संविधान स्थापित भयो नि त।
गल्ती स्वीकार्नु शेर बाबा, नेताहरूले गल्ती स्वीकार्नुपर्छ, गणतन्त्रवादीहरूले।
त्यही कारण गल्ती किन स्वीकार्ने? नभएको गल्ती के खानु स्वीकार्ने हामीले? त्यही कारण मैले के भन्छु भन्दाखेरि संविधानले के भन्छ? राष्ट्रिय जनावरलाई के भन्छ? गाईलाई बनाएको छ। तपाईँ गाई मार्नु पाउँछ? हत्केडी लाउँछ लाउँदैन?
पाउँदो रहेछ त देशमा, होइन?
हत्केडी लाउँछ लाउँदैन?
राष्ट्रिय फुल लालीगुराँस भनेर हजारौँ फुल काटेको देख्नुभयो, अनि पाउँदो रहेछ त यहाँ।
लाउँछ लाउँदैन? हो, त्यही कारण संविधान विपरीत गाईलाई समात मार्ने होइन, गाई मार्नेलाई समात्छ भने संविधानले स्थापित गरेको गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताको विरुद्धमा बोल्ने सबलाई समात्ने।
पावर पैसा भएपछि, सत्ता भएपछि सबै हुँदो रहेछ हेर्नुहोस्। होइन, समात्या छैन, यो समात्या छैन। यो देशमा चोक चोकमा गाउँ गाउँमा गाई मारिएको छन्, हजारौँ हजार लालीगुराँस काटिएको।
अब तपाईँको यो अन्तर्वार्ताले न त दर्शकले तपाईँको कुरा बुझ्छ प्रश्न, न मैले दिएको उत्तर बुझ्छ होइन।
होइन, लालीगुराँस काटियो कि काटिएन सुन्नुहोस् त, राष्ट्रिय फुल के हो हाम्रो?
तपाईँको सुन, त्यही कारण मैले के भन्छु भने यो खालको अन्तर्वार्ताले न त दर्शकले कुरा बुझ्छ, तपाईँको प्रश्न बुझ्छ, न मैले दिएको उत्तर बुझ्छ।
होइन, ल अन्तिममा तपाईँले यति भनिदिनुहोस्, यति भनिदिनुहोस् अन्तिममा। लाली होइन, त्यसो भने
तपाईँ प्रश्न गर्ने, उत्तर मलाई दिन लाउने।
राष्ट्रिय फुल के हो त? नेपाल राष्ट्रिय फुल के हो त?
के चाहिँ लाली गुराँस हो कि
अनि लाली गुराँस काट्नु पाइँदैन भनेर संविधानमा लेखेको छ कि छैन?
हो? अब छ, अनि के गर्यो त?
अनि मुकुलमा कति हजारौँ लाली गुराँस काटेन?
गर्यो भन्नुहोस् न। हो, त्यही त भने।
अनि सरकारले तपाईँहरू कसरी संवैधानिक हुनुभयो?
त्यही कारण हामी के भन्छौँ भन्दाखेरि संविधान हो, त्यही कारण मैले भनिसकेँ नि त, संविधानले राष्ट्रिय जनावरलाई गाई मान्छ र गाई मार्नेलाई सजाय गरेको जस्तै राष्ट्रिय फुल, म त्यही भन्दैछु त, तपाईँ मेरो प्रश्न उसो उत्तर।
नेताहरू कसरी संवैधानिक भयो त्यसो भने? होइन, खोइ त लाली गुराँस काट्नेहरूलाई खोइ सजाय भएको?
त्यही कारण मेरो पनि मान्यता के हो भने राष्ट्रिय जनावर गाई मार्दाखेरि समात्छ भने राष्ट्रिय फुल लाली गुराँस काट्दा समातिनुपर्छ, गणतन्त्र विरुद्धमा बोल्दा समातिनुपर्छ, धर्मनिरपेक्ष विरुद्धमा समात्दाखेरि बोल्दाखेरि समातिनुपर्छ, सङ्घीयता विरुद्धमा बोल्दाखेरि हो समात्न पर्छ।
खोइ त समातेन। तर समातेन, समातेन यो देशमा।
मेरो मान्यता हो नि त।
तपाईँको हो, तर काट्नु पर्यो चलाउनेहरूले, भान्सेहरूले।
हो, अब हामी सरकारलाई अहिले प्रतिपक्ष भएको माओवादीले पनि बोलिसक्यो, समाजवादी दलले पनि बोलिसक्यो। अहिलेको सरकारको अकर्मण्यताले गर्दाखेरि प्रतिगामी शक्तिहरूले शिर उठाउने मौका पाएको छ।
हो, तपाईँले स्वीकार्नु भयो नि त, अहिले तपाईँले स्वीकार्नु भयो नि त।
कसले किन स्वीकार मैले भनेको?
प्रतिगामी भन्दा यी भ्रष्ट नेताहरूले, दलाल माफियाहरूले गर्दा,
भ्रष्ट त तपाईँलाई भन्दैन, सुन्नु, भ्रष्ट भनेको कुरो तपाईँ शब्दै प्रयोग नगर्नु।
दलाल माफियाहरूले गर्दा राजतन्त्रवादीहरू सलबलाए भनेर स्वीकार्नुहोस् न।
यदि कसैले दलाल को भयो, योगी आदित्यनाथको फोटो ल्याउने दलाल भयो कि दलाल भयो कि हामी दलाल भयो?
होइन, यी नेताहरू दलाल भए, नेताहरू दलाल भए देशमा।
सुन्नु, त्यही कारण म के भन्छु भन्दाखेरि यो देशमा पानी धमिलो बनाएर माछा मार्ने काम राप्रपा दुर्गे प्रसाईले गरेका छन्। दुर्गे प्रसाईलाई मेरो पहिलो सजा ब्याङ्कबाट लिएको त्यो 11 अर्ब ऋण तिरेर आउनु है। अब तिमीलाई कुन दिन ब्याङ्कको ऋण नतिर्ने, 5 लाख 6 लाख नतिर्ने, चेक बाउन्स गर्ने जेल हालेका छन्, त उफ्रु उफ्रु उफ्रेका छन्। त्यस्ता तिम्रो चेक बाउन्स त हामीले धेरै प्रमाण फेला पारेका छन्। रवि लामिछानेको जस्तो अर्को 9वटा जिल्ला भ्रमणमा तिमी र ज्ञानेन्द्र सँगै चाहिँ त्यो भ्रमणमा निस्कनु नपरोस्। त्यस कारणले सरकारलाई चिडाउने, राज्यलाई चिडाउने, देशमा अशान्ति मचाउने विदेशी जोगीको इसारामा नगर्नको लागि मैले अनुरोध गरेँ।
होइन, तपाईँहरूलाई 1 लाख जरिवाना तिरेको हो, एमाले नतिर्ने, राप्रपाले गएर खुरुक्क तिर्दियो नि त, बालेनले तिराएन 1 लाख।
ज्ञानेन्द्र शाही गएर त्यो 1 लाख रुपियाँ दाम तिर्यो भन्दाखेरि त्यो चाहिँ 10,000 मान्छे कसले ल्यायो भने त्यसको चाहिँ ओनरसिप लिनलाई त्यो काम गरे।
तर नेताहरूमा त त्यति पनि देखिएन हिम्मत, त्यति पनि देखिएन एउटा चाहिँ नि दायित्व अधिकार देखिएन।
अब मैले भने नि त बाबा, हामीलाई अब दिनुहोस् न, कसलाई
नेकपा एमाले तिर्न नसक्ने 1 लाख, अनि चाहिँ उनीहरू गएर खुरुक्क गएर तिर्नुपर्ने, किन फोहोर गर्ने त सडकमा किन फोहोर गर्ने, किन भत्काउने त्यो चाहिँ बारहरू?
किन तिर्ने, किन तिर्ने? जब उसले सुन्नुहोस् न, उसले सुन्नु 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 किन भएको त भने प्रोग्राम हुँदा हुँदा 1 लाखको चिट काट्न मिल्छ?
मिल्छ।
प्रोग्रामसम्म सुन्नु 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 तपाईँलाई सुन्नु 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 तपाईँले एउटा कुरो बुझ्नु, एमालेको कार्यक्रम हुनु सक्नुभन्दा अगाडि चिट काट्न पाउँछ?
स्थानीय सरकारलाई तपाईँहरूले संविधानले दिएको अधिकार हक, स्थानीय सरकार खोया हो। होइन, म बिहान गएर हेरेको छु त्यहाँ फोहोर कति थियो त्यहाँ चाहिँ 8848देखि बियरका बोतल, मदिराको बोतल सारा सबै हेरेको छु मैले।
चिट काट्न पाउँछ? चिट काट्न पाउँछ भन्नुहोस् न। हो, एमालेको एमाले त्यो त उसको पशुपतिमा ऊ पनि भयो त, शिवरात्रिको दिन त्यस्तो भएन, कसलाई धरना गऱ्यो गऱ्यो। पशुपतिमा शिवरात्रिको भोलिपल्ट काठमाडौँ नगरपालिकाले कति चाहिँ फोहोर सोर्यो?
होइन,
पशुपति विकास कोषलाई सजाय दियो, सजाय दियो।
पशुपति विकास कोषलाई होइन, त्यो र त्यो फरक हो।
हो, सुन्नु सुन्नु, त्यही कारणले हो, सुन्नु, त्यहाँ म राजदरबार के दरबार मार्गमा एमालेको प्रोग्राम हुँदाखेरि कार्यकर्ताहरूले सफा गरेको मैले पनि देखेको।
नेताले गर्ने फोहोर नेताले नै सुधार गर्नुपर्छ हो।
जब प्रोग्राम सक्यो, सफा गर्दा गर्दाखेरि किन चिट काट्नु पर्यो, किन काट्नु पर्यो?
कार्यकर्ताले सफा गरेको छैन। हेर्नुहोस्, म बिहान गएको छु, बिहान 4 बजीदेखि 8 बजीसम्म त्यहाँ ट्रकका ट्रक फोहोरहरू महानगरले फालेको छ।
तर राजावादीको सभामा त्यो ट्रक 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 फोहोर सोर्ने र जम्मा गर्ने काम एमाले कार्यकर्ता हो, फाल्ने त नगरपालिकाले हो नि त, किन जतातता फाल्न पाउँदैन, त्यो डम्पिङ साइडमा नगरपालिका मात्रै जान पाउँछ।
होइन, त्यो जताततै थियो अहिले पनि जाँदा भेटिन्छ त्यो फोहोरहरू, अहिले पनि भेटिन्छ त्यो फोहोर।
त्यही कारणले यस्तो खालको निराधार आरोप तपाईँ नलाउनुहोस् होइन। मैले भनेको छु सबै चिज सरकारसँग जोड्ने, सबै आरोप अब भैँसी लड्यो सडकमा, ल अब यो ओलीले राजीनामा दियो, यो तार्किक कुरा हो।
होइन, बाउआमालाई नभनेर जनताले दुःख सुख कसलाई भन्छ त?
भैँसी सडकमा लड्यो, एमालेको जुन के छ ओली सरकारले राजीनामा दिनुपर्छ, पाइन्छ?
होइन, सरकार भनेको एमालेको मात्रै होइन, होइन नेपाली काङ्ग्रेसको मात्र होइन, सरकार भनेको 3 करोड नेपाली जनताको हुनु पर्यो यो देशमा।
पाइन्छ? त्यस्ता निराधार कुरा नगर्नु। कसको? 3 करोड नेपालीमा कसको भएको छ?
जनताको खोइ जनता भोकोकै मरेको छ आज, खालि एमालेको मात्र सरकार छ यो देशमा।
3 करोड 3 करोड को कहाँ मरेछ भन्नु पऱ्यो त, कहाँ मरेछ भन्नु पऱ्यो नि, कहाँ मरेछ?
तपाईँले देख्नु भएको छ?
भोक भोके को कहाँ मरेछ भन्नुहोस् न, भोक भोके कहाँ मरेछ मलाई भन्नुहोस् न।
काङ्ग्रेसको मात्रै छ, काङ्ग्रेसको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री तपाईँलाई पनि चाहिँ घोक्रे ढाक लाउन सक्छ फेरि।
ए सुन्नु सुन्नु, तपाईँले यहाँ के छ भन्दाखेरि सरकार विरोधी राजनीतिक पार्टीहरू सानो सडकमा कुनै प्रकारको घटना भयो भने त्यसलाई राजनीति उछाल्ने, अहिले राजावादीले उछालिरहेछ।
होइन, हिजो तपाईँकै पार्टीको नेताहरूलाई घोक्रे ठ्याक लाग्छ, सरकारले बोल्न दिएको छैन। हेर्नुहोस्, सरकारले तपाईँलाई नै भागाभाग बनाएको छ।
कसले किन भोग्ने, किन बोल्न दिएछ छैन? तपाईँलाई यत्रो करोड चिचन दिएछ त, तपाईँलाई समात्यो?
तपाईँ यत्रो घोक्रो सुक्ने गरेर तपाईँ राजनीतिक कार्यकर्ता जतिको भएर
टी सर्ट लाउँदा समातेको छ, होइन? टी सर्ट लाउँदा समातेको छ सरकारले, सब न्यु रोडमा समातेको, बोल्दा समातेको छ।
कहाँ समात्यो, कहाँ समात्यो? होइन, हो हो। त्यही कारण पत्रकारहरूले पनि आफ्नो पत्रकारले पनि मैले भने हामी
हिजो समात्नु सक्यो जनता? जनता उठेर देश छोडको नारा त लायो त, हिजो समात्नु सक्यो? तपाईँहरूको दम देखियो।
तपाईँलाई थाहा छ नि, गुलाइ चला के हुन्छ, गनाउँछ। ऊ देशमा अशान्ति पैदा गर्न खोज्दैछन्, ऊ चाहिँ बाटोमा चाहिँ टाङ तेर्स्याएर मान्छे लगाउन खोज्दैछन्, त्यो कुरा हामी बुझ्दैन। हामीले त्यहाँ शक्ति प्रदर्शन गरेको भए उसलाई मान्छे भोट सजिलो हुन्थ्यो नि। उसले जे जे गर्छु भन्दा निर्मल निवासमा लगेर छिराइदियो, के भयो त, भयो के, सो what.
होइन, तपाईँहरू छेक्दै छेक्दै लगेर जना के अरे नारायण हिटीमा हाल्छन् कि भनेर डरले कुम्लो काटेर बोकेर फुर्र भएर
छेक्दा लागेन, छेक्नु पऱ्यो। के को नारायण हिटी जाँदा माथिबाट जान्छ।
कुम्लो बोकेर सबै तयारी गर्नुभएको थियो अरे।
नारायण सुन्नुहोस् न, सिफलबाट ओह्रालो झरेर कालो पुल हुँदै गएको भए चाहिँ नारायण गयो भन्ने बुझ्थ्यो, जय नेपाल हुँदै।
लास्टमा जनताले संयम भएर, राजाले संयम भएर
यहाँबाट रिङ रोडबाट चाहिँ चाबेलबाट मलाई उँभो चाहिँ के अरे नारायण गोपाल चोक ताक्दै नारायण जान्छ, हामी पनि बुझ्थ्यौँ त्यो कुरा।
त्यसो भने यो देशमा राजा आउने सम्भावना छैन।
राजा भन्ने शब्द नै अब कसैको लागि प्रयोग, किनभने ज्योतिष, हिन्दू ज्योतिषले घोषणा गरेकै हिन्दू वर्णमालाको अन्तिम अक्षर ज्ञ हो। ज्ञानेन्द्रले राजा भइसकेपछि यो देशमा अब शाहवंशीय राजा स्थापित हुँदैन।
तर अरू ज्योतिषहरूले भन्नुभएको छ 3 पटक राजा हुने योग छ ज्ञानेन्द्र शाह भनेर भन्नुभएको छ।
च्याप्टर क्लोज। कोसँग भएन, तीन पटक भएन। एकचोटि पहिला सानोमा कति कति बेलामा भएको थियो, एकचोटि अस्ति भाइमा दाइ मारेर भयो, फेरि पछि फेरि स्थापित भयो, तिनचोटि सिद्धिहाल्यो।
होइन, अझै छ भन्ने कुरा आयो, छैन?
छैन छैन, अब छैन। उसको अब उसका छोरा हुन सक्ने अवस्था छैनन्, नाति अमेरिकातिर भाँसिहाल्यो, अब च्याप्टर क्लोज।
दिवा स्वप्न आउँदैछ भने यो।
अब बाँकी रह्यो भने मलाई बनाइदियो भने मात्र हो। म पनि कुनै बेलामा राजाकै सन्तान हेर्नु, सङ्गमा दोर्जे भन्ने हाम्रो चाहिँ भोटका राजा थियो, हामी उसकै सन्तान, हामीलाई बनाइदियो। लिम्बूका त्यस्तै छन्, मगरका छन्, होइन, तामाङका छन्।
भनेपछि 3 करोड नेपाली जनताले के भन्नुहुन्छ? शास्त्र गुनासो हेर्नु भएको छ उहाँले।
नो, मैले भनेको छु सूर्य पश्चिमबाट उदाउला, फर्केको बगेको खोला उँभो फर्केला, तर यो देशमा राजतन्त्र आउँछ भन्नु त्यो दिवा स्वप्न बाहेक अरू केही पनि असम्भव, इम्पोसिबल।
हस्, thank.